होइन, बच्चाको जाँच छ कि उतातिर, त्यही भएर छोडेर आएको।
हो त्यही हो ल ठ्याक्कै।
बुहारी कस्तो कस्तो हुनुहुँदो रहेछ त? बुहारीको थोरै बयान गरिदिनु न।
बुहारीको त त्यति साह्रो बुहारीसँग चाहिँ अब उनीहरू भागेर गइहाल्यो तलतिर है, त्यही भएर त्यति साह्रो।
अब आज रिलिज भएको यत्रो दिन भइसक्यो, किन भागेछन् भनेर नै फिल्म हेर्न आउनुहुन्छ अब अडियन्सहरू, होइन त्यही भएन।
ल ल भयो भयो, छोडिदेऊ, खालि कथा कथा खुलाउँछ यार।
आज राम्रो छ, लगभग इन्टरभ्यू सकिँदै फिल्मको सबै कथा पनि सकिँदो रहेछ।
दार्जिलिङतिर गएको छ नि त।
यो अब लगभग टूको चाहिँ पछि भनौँ कि आउँदैन।
ठिकै छ नि त, मैले के त्यही भएर त मैले जानु पऱ्यो त होइन।
को दिन
एकदम एकदम खुसी लागिरहेछ होइन, एकदम दर्शकको यस्तो प्रतिक्रियाहरू देखिहाल्नुभयो, कुन खालको प्रतिक्रियाहरू पाइरहेछौँ हामीले, अनि यो पाउँदाखेरि एकदमै खुसी लागेको छ, एकदमै मजा आनन्द लागिरहेछ।
हो?
शीतल पनि छ,
हजुर हजुर हजुर, गर्मी पनि भएको छैन होइन?
त्यही शीतल भनेको त्यही नै हो।
ए शीतल भनेको त्यही नै। एलेक्सी कस्तो भइरहेछ हजुरलाई चाहिँ?
मलाई पनि एकदमै म पोजिटिभ फिल गरिरहेको छु, एकदमै मोटिभेटेड फिल गरिरहेको छु। झन् आज हाम्रो चाइनिज जिन्दगानी पनि फाइनली रिलिज भइसक्यो, त्यो कुरामा पनि एकदम खुसी छु म।
फाइनली।
तपाईँको एक्सप्रेसन, तपाईँको एक्टिङको धेरै तारिफ भइरहेछ,
हजुर, म एकदमै ग्रेटफुल छु त्यो कुरामा।
त्यो कुरामा श्रेय आफ्नो दाइलाई दिन चाहनुहुन्छ कि के हो?
अभियसली दाई, डिरेक्टर सबैजना।
मैले कति खर्च गरेर उसलाई सिकाएको छु, पढाएको छु।
एक्टिङ
अब त्यहाँ देख्नु भएन, 1500 त त्यहाँ त्यही स्क्रिनमै देख्छ, अरू कति होला त?
1500 त फिल्म,
बाँकी कति हो कति हो होइन हिसाब गर्नु।
यत्रो यत्रो लाठे बनाउनलाई कति लाग्छ होला?
लाठे त बनाउनु भयो, अनि लाठे बन्दा बन्दै बुहारी लिएर आउनुभयो।
ठिकै छ नि त, मैले के त्यही भएर त मैले जानु पऱ्यो त होइन।
बाँकी त फिल्ममा पनि आउनुपर्छ होला हौ अलिअलि त।
होइन,
जम्मै त यहीँ भनि नहालौँ न, भोलिदेखि मान्छे आउँदैन नि फेरि थाहा पाएर।
ल
यता परीक्षा चाहिँ कस्तो भइरहेछ माहौल? अनि गीत पनि रिलिज भयो फाइनली होइन, प्रतिक्रिया नि मलाई लाग्छ 2 घन्टा 3 घन्टामै कस्तो राम्रो प्रतिक्रिया बटुलिरहेछ चाहिने जो जिन्दगानीमा गीतले।
हजुर, एकदमै राम्रो। आज गीतलाई पनि राम्रो रेस्पोन्स दिइरहनु भएको छ, मुभीलाई त अस्ति रिलिज भएको दिनदेखि नै अडियन्सले एकदम माया गरिदिइरहनु भएको छ होइन। अनि एकदमै खुसी लाग्दो रहेछ यहाँनिर आएर पनि अडियन्सहरूको त्यो माया, एकदमै राम्रो एनर्जी फिल गरिरहेको छु मैले चाहिँ।
यता झुमा दिदीलाई गाह्रो छ, अब यता झुमा दिदी
दिदीलाई अलिकति अगाडि।
गाह्रो छैन हौ, छैन, रमाइलो भएको छ।
छैन, अनि रमाइलो भइरहेछ। झुमा दिदीलाई चाहिँ उनको स्वेटरको यो हल उसमा हामीले फर्स्ट टाइम देख्न पायौँ है, नत्र जारमा मात्रै हुनुहुन्थ्यो, कता हराउनु भएको थियो?
होइन, अनि यत्रो राम्रो राम्ररी हुँदा हुँदै मन किन आउनु पर्यो?
होइन, राम्रो स्वर भएको पनि त चाहिन्छ नि त हौ। अनि हो नि,
होइन स्वर भएको नि त
आज सुजनले नभ्याएकोले सुजनको सट्टा म आएको।
कस्तो लाग्दो रहेछ दिदी एकै टाइममा दुईटा फिल्म रिलिज भएको छ, आफूले काम गरेको फिल्म होइन, यता र उता गरिराख्दाखेरि रमाइलो लाग्दो रहेछ कि प्रेसर फिल हुँदो रहेछ?
हजुर, प्रेसर फिल हुने भए त म यहाँ आउँदै आउँदैन थिएँ होला होइन। रमाइलो भएको छ, एकदम मजा आएको छ।
रमाइलो भइरहेछ। यता गुलसन दाइ,
रमाइलो लागिरहेछ, एकदमै राम्रो राम्रो भइरहेछ, राम्रो फिल भइरहेछ। दर्शकहरूले एकदमै राम्रो न्यानो स्वागत गरिदिइराख्नु भएको छ र झन् आज त मौसम पनि एकदम राम्रो भयो र आइतबारको दिन पनि अलमोस्ट राम्रो अकुपेन्सी भयो अल नेपाल। यो चाहिँ हाम्रो चलचित्रको लागि मात्रै नभएर सम्पूर्ण नेपाली चलचित्र क्षेत्रकै लागि चाहिँ एउटा एकदमै सकारात्मक सन्देश जान्छ जस्तो लाग्छ यस चलचित्र उनको स्वेटरले।
दाइ कतै तपाईँले फुललाई लुकाएर राख्नु भएको त होइन? खोइ आउनुहुन्न फुलजी?
त्यही त आउने कुरा थियो होइन, आउँदा आउँदै अहिले बाटोमा यस्तै अब जामसाम गडाङ गुडुङ पानी पऱ्यो होला, अब फुललाई पनि त डर लाग्छ होला झर्छु कि भनेर।
होइन, यत्रो दुई दुईवटा धरनी धरेर हजुर हुँदा हुँदै के को डर हो फुलजीलाई?
केही छैन, अब नेक्स्टमा चाहिँ हामी लिएर आउँछौँ उहाँलाई। हो
विपिन दाइ अलि अगाडि आउनु त।
विपिन अगाडि आउनु न।
होइन के अरे फुलजीलाई कतै डर लाग्यो हो कि पानी यो बर्सातको कारणले गर्दाखेरि?
के भनिदिनु भन त, के भनिदिनु पर्ने हो?
तपाईँको मनमा के छ त त्यही भन्दै हुन्छ।
डर लागेको पनि हुनसक्छ होइन, यस्तो छ अवस्था।
हजुर तपाईँले
तपाईँले म प्रोटेक्ट गर्छु हिँड भनेर रिक्वेस्ट गर्नु भएन?
म हुँदा हुँदै के को डर?
मैले त कहाँ उता छोडेर गइहालेँ नि होइन,
आज राम्रो छ, लगभग इन्टरभ्यू सकिँदै फिल्मको सबै कथा पनि सकिँदो रहेछ।
दार्जिलिङतिर गएको छ नि त।
यो अब लगभग टूको चाहिँ पछि भनौँ कि आउँदैन। अनि जस्ट फन रमाइलो छ। दाइ बोल्नु न।
दाइ बोल्नु न,
यो छोडेर जाने मायालुहरूको कतिको माया लाग्दो रहेछ दाइ?
माया अब हाम्रो हिसाबले मायालाई त्यतिमा मात्रै सीमित गरिएको छैन।
गहिरो छ कि?
होइन, त्योभन्दा फराकिलो बनाइएको छ।
त्यसैले आँखा लाग्छ भनेर नल्याउनु भएको।
ओ पक्कै हो नि त्यो त।
मायालु जोडीहरू आइदिनु न यता।
अब ल मायालु जोडीहरू, पालै पालो एकदम
ल मायालु जोडीहरू जाउँ त। यता हामी खुट्टा तन्काउँ त यता।
दाजु बिचमा, होइन होइन होइन, दाजु बिचमा।
के भन्नु नि त,
दाइ भाइ बुहारीलाई के छ मेसेज?
भाइ बुहारीलाई एकदमै बधाई भन्न चाहन्छु होइन। अहिले यस्तो राम्रो गीत चाहिँ भर्खरै आज चाहिँ चाइनिज जिन्दगानीमा रिलिज भएको छ, यस्तो राम्रो पर्फर्मेन्स देखाउनु भएको छ दुवैजनाले, एकदमै म thank you.
दाइ तपाईँलाई चाहिँ आश थिएन, किनभने अडियन्सले चाहिँ जब उहाँहरूको चाहिँ ए स्टोरी खुल्छ है, त्यो त नबनाउनु सरी।
त्यस्तो नगर न।
ओके, चाइनिज जिन्दगी चाहिँ किन ढिला रिलिज भयो त होइन? फिल्म रिलिज
यो चाहिँ एउटा फिल्म रिलिज पछाडि पनि हामीलाई चाहिँ केही कुराहरू फेरि त्यो चाहिरहेको थियो नि त केही, अनि त्यसको लागि राखिरह।
दिइराखौँ अडियन्सलाई टुच्च टुच्च भनेर हो।
टुच्चा टुच्चा, अलिकति फेरि होइन होइन,
होइन नि,
हिजो सर्ट्स मात्रै थियो, आज लङ
यो आज एकदम हिजो टिजर थियो,
हिजो टिजर भोलि आउँदैछ भनेर।
भोलि आउँदैछ।
हिजो टिजर।
हिजो टिजर थियो आज। अनि दाइ बुहारी कस्तो कस्तो हुनुहुँदो रहेछ त? बुहारीको थोरै बयान गरिदिनु न।
बुहारीको त त्यति साह्रो बुहारीसँग चाहिँ अब उनीहरू भागेर गइहाल्यो तलतिर है, त्यही भएर त्यति साह्रो अब।
अब आज रिलिज भएको यत्रो दिन भइसक्यो, किन भागेछन् भनेर नै फिल्म हेर्न आउनुहुन्छ अब अडियन्सहरू होइन, त्यही भएन।
ल ल भयो भयो छोडिदेऊ, खालि कथा खुलाउँछ यार।
होइन, अन्तिममा अडियन्सहरूले रिभ्यू दिइसक्नु भएको छ होइन, तपाईँहरू चाहिँ जब आउँदाखेरि चाहिँ कतै साथमा बच्चा पनि लिएर आउनुहुन्छ कि भन्ने फिडब्याक दिइराख्नु भएको थियो। परीक्षा दिन कि परीक्षा दिन अलिक टाइम लाग्यो?
हजुर, अब त्यो त
होइन, बच्चाको जाँच छ कि उतातिर, त्यही भएर छोडेर आएको।
हो, त्यही हो ल, ठ्याक्कै दाइले जे भन्नुभयो त्यही हो।
त्यही हो।
अब त्यो पछि थाहा हुन्छ।
ओके, के छ हस्, thank you so much र धेरै धेरै
हस्, thank you so much.
ल
भेरी गुड। कस्तो लाग्यो म्याम मुभी?
कस्तो लाग्यो?
ठिक छ, राम्रो छ, एकदम बेस्ट, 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 एकदम बेस्ट।
कस्तो लाग्यो?
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो Movie as a whole, cinematography सबैभन्दा राम्रो, मुभीको कन्टेन्ट, प्लट सबै नै राम्रो।
के मन पर्यो तपाईँलाई चाहिँ?
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, सबैजना हेर्नुहोस्, राम्रो छ।
एकदम राम्रो लाग्यो। पिस, काम, यसको आफ्नै सिम्प्लिसिटी, तर एकदम ब्युटिफुल मुभी।
Thank you. कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो,
कस्तो लाग्यो?
एकदमै राम्रो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
वाउ लाग्यो, वाउ।
एकचोटि उनको स्वेटरको लागि हल्ला गरिदिनु न सबले।
राम्रो छ। उनको स्वेटरको लागि हल्ला गरिदियो रे।
एकदमै राम्रो लाग्यो, एकदमै बवाल।
सबै सबै गीत, मेन त गीत।
कस्तो लाग्यो?
सुजन राम्रो, धेरै राम्रो लाग्यो।
10 out of 10।
कस्तो लाग्यो?
राम्रो राम्रो छ, राम्रो।